A baseball is thrown towards a player with initial speed 20 meter per second. एउटा फिगर बनायो भने हामीलाई अलिकति भिजुअलाइज गर्न सजिलो हुन्छ। सपोज यहाँ बेसबल बलरले फाल्यो अनि ब्याट्सम्यानले हिट गर्यो। सपोज यो ब्याट्सम्यान भयो अथवा यसलाई हामी यो नेक्स्ट प्लेयर भनौँ, क्याच गर्ने प्लेयर भयो, यसलाई हामी क्याचर भनौँ हैन त, यसलाई हामी थ्रोवर भनौँ। अथवा जसले हान्यो भने पनि थ्रोवरले फाल्यो, क्याचरले समाउँछ। हेर्नु है त, a baseball is thrown towards a player with, towards a player भनेको यो प्लेयर विथ इनिसियल स्पिड। यसले के गर्यो त भन्दा यसरी विथ इनिसियल भेलोसिटी युमा के गर्यो त भन्दा बेसबल फाल्यो। अब हामीलाई इनिसियल भेलोसिटी त थाहा भयो, initial velocity you 20 meter per सेकेन्डमा, यो 20 मिटर पर सेकेन्डमा एट एन एङ्गल। अब यसले फाल्न त फाल्यो, ल सपोज है त। अब मैले के भनौँ त भन्दा a baseball is thrown towards a player with initial speed 20 meter per second and 45 degree with the horizontal. यो होरिजेन्टलसँग यसले कति एङ्गल बनायो त भन्दा 45 डिग्री बनाएर फाल्यो रे। At the moment the ball is thrown, यसले बल थ्रो गर्ने बेला the player is 50 meter away from the throw. के छ त भन्दा यो 50 मिटर टाढा रहेछ यो प्लेयर अथवा क्याच गर्ने मान्छे भनौँ न, 50 मिटर टाढा रहेछ। अब यस्तो कन्डिसनमा यसले बल हिट गर्यो अथवा थ्रो गर्यो कि अब यो क्याचरले ठ्याक्कै समाउन सक्छ होला त, ठ्याक्कै यसको हातमा पुग्छ त? पक्कै पनि त्यस्तो होइन होला। क्वेसनले भनेको छ at what speed and in what direction must he run भनेपछि यो दुगुर्नु त पर्छ है त, यो रन गर्नु त पर्छ बल क्याच समाउनुको लागि। अब त्यसको लागि चाहिँ के गर्ने त? त्यसको लागि यो बल कहाँ खस्छ भन्नको लागि हामीले एउटा होरिजेन्टल रेन्ज भन्ने हेरेको थियो है त। अब हामीलाई यहाँ के थाहा छ त भन्दा distance between thrower and catcher कति छ त भन्दा 50 मिटर छ, क्वेसनले दिएको छ। अब हामीले यो बल यसले हिट त गर्यो, कहाँ गएर खस्छ त? क्याचरसम्मै पुग्छ कि अलि अगाडि खस्छ कि पछाडि खस्छ कि भन्ने कुरा एउटा विचार गरौँ है त। अब होरिजेन्टल रेन्ज है त, horizontal range travel by ball. यसको होरिजेन्टल रेन्जको फर्मुला हामीलाई थाहा थियो, u square sine 2 theta by g formula हेर्ने है त। अब हामी सबै भ्यालु लगाउने हो भने हामीलाई यहाँ थिटा पनि दिएको छ, कति एङ्गलमा फाल्यो भन्दा 45 डिग्रीमा बनेको छ। You square 20 को square times sine 90, 45 into 2 90 10, मतलब 40 मिटर आयो। हेर्नु है त, यहाँबाट होरिजेन्टल रेन्ज भनेको horizontal distance travel by projectile, यहाँबाट थ्रो गरेको बल कहाँ पुग्यो त भन्दा 40 मिटरमा पुग्यो अरे। मतलब योदेखि योसम्मको डिस्टेन्स 40 मिटर भएछ। त प्रोजेक्टाइल कसरी खस्दो रहेछ त भन्दा यहाँदेखि यहाँ खस्दो रहेछ इनिसियल भेलोसिटीमा गयो। तर के छ, क्याचर त 50 मिटर टाढा छ, बल खस्यो 10 मिटर अगाडि नै खस्यो। 10 मिटर अगाडि खस्यो भने यो कति मुभ गर्नु पर्यो त भन्दा, यो कति मुभ गर्नु पर्यो त भन्दा यो 50 माइनस 40, यो यहाँदेखि यता मुभ त गर्नु पर्यो, कति गर्नु पर्यो त भन्दा 10 मिटर मुभ गर्नु पर्यो। अब हामीलाई क्वेसनले यही सोधेको, हामीलाई के सोधेको त भने यो रन त गर्छ है त, कतातिर रन गर्छ, अब कतातिर रन गर्छ त हामीले थाहा पाइसक्यौँ, थ्रोवर जता छ त्यतैतिर रन गर्छ, र कति स्पिडमा बल क्याच गर्न जान्छ। So distance to run to catch ball, catch ball, यसलाई हामी डी भनौँ। आफू 50 मिटर टाढा छ, 40 मिटर अगाडि बल खस्यो भने 10 मिटर ऊ दौडिन पर्यो है त। ऊ के गर्यो त 10 मिटर दौडिन पर्यो। भेलोसिटी अफ स्पिड भनेको distance upon time taken, distance त 10 मिटर भयो। अब टाइम टेकन कति त? अब आफै विचार गर्नु है त। यहाँबाट फालेको प्रोजेक्टाइल यो यहीँनिर आउँदा त दुगुर्ने होइन, जब यो बल यहाँबाट थ्रो हुन्छ यसले आफ्नो प्रोजेक्टाइल हाइट एटेन गर्छ, यहाँ खस्दा बेरसम्म यो रनर पनि यहाँ आइपुग्नु पर्छ। मतलब यो बल यहाँ पुग्न जति समय लगाउनु पर्छ यो क्याचर पनि त्यति समयमा यहाँ आइपुग्यो भने मात्रै के गर्न सक्छ त भन्दा बल क्याच गर्न सक्छ। That's why हामीले यो Total time taken by a projectile to remain in space भनेको हामीले के भनेको थियौँ? टाइम अफ फ्लाइट है त। प्रोजेक्टाइल अगाडिको टपिकहरू पनि हेर्ने अनि थाहा हुन्छ फर्मुलाहरू। टाइम अफ फ्लाइटको फर्मुला के छ त भन्दा 2u sin theta by g, that means 2 into 20 into sin 45 by 10। यो गर्दा कति सेकेन्ड आयो त भन्दा 2.83 second. The catcher travels 10 meter in कति? 2.83 सेकेन्डमा ट्राभल गर्दो रहेछ। That's why speed अथवा भेलोसिटी है त, स्ट्रेट लाइनमा मुभ गरे हुनाले डिस्प्लेसमेन्ट डिस्टेन्स एउटै हुन्छ। भेलोसिटी भनेको distance upon time taken. 10 metre 2.83 सेकेन्डमा पार गर्यो भन्नु मतलब स्पिड कति रहेछ त भन्दा 2.5 मिटर पर सेकेन्ड है त। एट what speed भनेको निकाल्यौँ। अनि इन what direction पनि भनेको छ, कुन डिरेक्सनमा भन्दा टुवार्ड्स कता, पक्कै पनि हेर त, हेर्दै थाहा हुन्छ। 10 40 मिटर अगाडि खसेको छ मिन्स 10 मिटर अगाडि दौड्नु पर्यो, टुवार्ड्स थ्रोअर, HRWR।